विगत सबैको हुन्छ अनि हुन्छ पीडा सबैसँग।
त्यही पीडाको घाउमा मलमपट्टि लगाउने हाम्रो प्रयास। कार्यक्रम बितेका पलहरु। कार्यक्रम बितेका पलहरु।
कहिले टुट्छ साहस, कहिले जुट्छ बलहरू, सम्झनामा आइरहन्छ बितेका पलहरु। हरेक बिहिबार राति 9:15 देखि 10 बजेसम्म
मात्र रेडियो सर्भर 92.5 मेगाहर्जमा साथी चन्द्रको साथमा।
जसका लागि यो मनमा सुकिसकेका मायाका मूलहरू रसायो। बिस्तारै हामी नजिकिन थाल्यौँ। त्यो बेला म आफैले आफैलाई हौसला दिन्थेँ अनि सोच्थेँ, म तिम्रो मुटु बन्न सकौँ, म तिम्रो धड्कन अनि सास बन्न सकौँ, तिम्रो हरेक खुसी अनि आश बन्न सकौँ। हो, मैले सोचेको जस्तै अनि मैले खोजेको जस्तै छौ तिमी। सायद त्यसैले होला तिमीमा नै बस्दैछ यो मन, मात्र तिमीमा नै बस्दैछ यो मन। छ तपाईँका बितेका पलहरूलाई तपाईँको मानसपटलमा ताजा बनाएर जीवनमा अघि बढ्न प्रेरित गर्ने एकमात्र कार्यक्रम बितेका। उहाँले आफ्नो बितेका पलहरु अर्घखाँचीदेखि पठाउनु भएको हो। उहाँको जिन्दगीको यो कथा सुरु हुन्छ यसरी। विगत यति विशाल हुँदो रहेछ कि जसको असर सारा जिन्दगीभर रहन्छ। न त पानीले पखालेर सफा गर्न मिल्छ, न त मेटाउन मिल्छ। मुटुमा बिजेको खिल जस्तै हुँदो रहेछ विगत। झिकेर फालौँ जिन्दगी समाप्त हुने, नफालौँ दुखी रहने। जसरी मायाले पीडाको मूल फुटाउँछ, त्यसै गरी विगतको त्रासदीले जिन्दगीका हरेक पलहरूलाई कठिन र मर्मस्पर्शी बनाउँदै लान्छ। आज त्यही विगतको भुमरीभित्र बाँचिरहेकी छु म। चन्द्रजी, मेरो नाम अविशा हो। मेरो जन्म विक्रम सम्वत 2055 साल भदौ 21 गते अर्घखाँची जिल्लामा भएको थियो। हामी 6 जनाको परिवार। मेरो बुवा कहिले स्वदेश त कहिले विदेश गर्दै परिवारको आवश्यकता पुरा गरिदिनुहुन्थ्यो। हामी पढ्न जान्थ्यौँ, आमालाई काममा सहयोग गर्थ्यौँ। हाम्रो स्कुल पुग्न घरबाट करिब 10-15 मिनट लाग्थ्यो। मेरी दिदी मेरो स्कुल जाने साथी हुनुहुन्थ्यो। हामी एउटै स्कुलमा पढ्थ्यौँ। मभन्दा मेरी दिदी 3 कक्षा अगाडि हुनुहुन्थ्यो। हामी सँगै स्कुल जान्थ्यौँ अनि सँगै घर फर्कन्थ्यौँ। दिदीसँगै भइन्जेल मेरो पनि पढाइ राम्रो थियो। तर जब दिदीलाई एसएलसीमा ब्याक लाग्यो तब उहाँले स्कुल जानै छोडिदिनु भयो, जसको असर मलाई पनि पर्यो। दिदीपछि म मेरै गाउँकी साथी सरस्वतीसँग स्कुल आउने जाने गर्न थालेँ। हामी धेरै मिल्थ्यौँ। जुन बेला दिदीसँग स्कुल जान्थेँ त्यो बेला खासै यताउता गरिएन, तर जबदेखि मिल्ने साथीसँग स्कुल जान थालेँ तब अलि बढी रमाइलोमा बित्न थाले दिनहरू। कहिलेकाहीँ त हामी स्कुल जाने भनेर घरबाट निस्कन्थ्यौँ। किताब बोक्ने झोलामा आउट ड्रेस बोकेर जान्थ्यौँ अनि स्कुल नगई विभिन्न ठाउँहरूमा घुम्न जान्थ्यौँ। कहिलेकाहीँ किताब किन्ने बहानामा आमासँग पैसा मागेर बजार जान्थ्यौँ, फोटो खिच्थ्यौँ। यसरी म र साथी मिलेर धेरै रमाइलो गऱ्यौँ। तर यो हाम्रो रमाइलो कहाँ सदाको लागि रहन्थ्यो र? एक दिन यो सबैको बारेमा मेरो परिवारलाई थाहा भयो। मेरो पढाइ बिग्रिएला भनेर मेरो परिवारले मलाई मेरो कान्छो अङ्कलको घरमा पठाइदिनु भयो। अङ्कलको डरले मेरो पढाइ राम्रो होला कि भन्ने आशा थियो मेरो परिवारलाई, तर मेरो पढाइ कहिल्यै सुध्रिएन। आन्टीलाई म पत्याउँदिन थिएँ। अङ्कल सधैँ बाहिरकै काममा व्यस्त हुनुहुन्थ्यो। जब उहाँ घरमा आउनुहुन्थ्यो तब म अलिअलि पढेको जस्तो गर्थेँ, किताब समातेर बस्थेँ। तर जब उहाँ जानुहुन्थ्यो फेरि चकचक सुरु भइहाल्थ्यो। भाइ बहिनीहरू र साथीहरूसँग खेल्ने गरेर बस्थेँ म। यसरी नै मेरो बाल्यकाल सुनौलो पलमा बित्यो। मेरो जिन्दगीको त्यो रमाइलो पल अब कसै गरी पनि फर्केर आउँदैन।
बाल्यकालका ती रमाइला पलहरू सकिएसँगै अब मेरा जीवनमा पनि दुःखका पलहरूको सुरुवात हुँदै थियो। मेरो जिन्दगीको कठिन परीक्षाहरूको साँघुरो गल्ली मतिर बढ्दै थियो। एक दिन मेरो महिनावारी भएको बेला धेरै रगत बग्न थाल्यो। अरू बेला सामान्य भए तापनि यो पल्ट यस्तो समस्या देखिएको थियो मलाई। मेरो परिवार आत्तिएर मलाई अस्पतालमा लानुभयो। सबै चेक जाँच भएपछि मेरो पाठेघरमा समस्या भएको रिपोर्ट प्राप्त भयो। डाक्टरले 3 दिनको समय दिँदै अपरेसन गर्नुपर्ने बताउनुभयो, तर अपरेसन गर्न बुटोलमै पुग्नुपर्ने भयो। मेरो परिवार अपरेसनको तयारी गर्दै बुटोलमा रहेको अस्पतालमा पुग्नुभयो। त्यहाँ मेरो काकाले सकेसम्म अपरेसन नगरी निको पार्न सकिने नसकिने बारेमा सोध्नुभयो। त्यहाँको डाक्टर र उहाँले विदेशका डाक्टरहरूसँग समेत यो बारेमा सल्लाह गर्नुभयो। मेरो सबै रिपोर्टहरू विदेशको डाक्टरलाई चेक गर्न पठाइयो। मेरो रिपोर्ट हेरेर उहाँहरूले अपरेसन गर्न नपर्ने जानकारी दिनुभयो। 6 महिनासम्म औषधि खाए निको हुने गरी औषधिको व्यवस्था भयो। पूर्ण रूपमा आराम गर्नुपर्ने भएकोले मैले स्कुल जान नपाउने भएँ। म घरमा नै आराम गर्न थालेँ। मेरो औपचारिक अध्ययन कक्षा 8 मा नै रोकियो। जब मान्छेलाई दुःखले घेर्छ तब उसलाई आफ्नो आफन्तको मायाको सबैभन्दा बढी आवश्यकता पर्छ। परिवारको माया र हेरविचारको अभावमा नै कतिपय मान्छेहरू जिन्दगीको यात्रामा दम तोड्छन् अनि कतिपय माया नै मारिसकेका मान्छेलाई पनि परिवारको साथ र मायाले पुनः जीवनदान दिन्छ। त्यसरी साथ पाउने भाग्यमानीहरू संसारमा कमै मात्र हुन्छन्। त्यस्तै भाग्यमानी मध्ये म पनि एक हुँ। जुन बेला म 6 महिनाको लागि आराम गरेर बस्नुपर्ने भयो, त्यो बेला मेरो लागि मेरी दिदी र कान्छी आन्टी भगवान जत्तिकै हुनुभयो मेरा लागि। उहाँहरूको हेरविचारले नै मेरो हौसला बढेको थियो। मेरी कान्छी आन्टी मेरो आमाभन्दा कम हुनुहुन्थेन। मैले केही भन्नुभन्दा अगाडि नै उहाँले मेरा हरेक आवश्यकताहरू पुरा गरिदिनुहुन्थ्यो। मलाई चोट लाग्दा दुखाइ उहाँलाई हुन्थ्यो। साँच्चै नै म प्रतिको माया अति नै प्रगाढ थियो उहाँको मनमा। मेरी दिदी सीता पनि मेरो धेरै हेरविचार गर्नुहुन्थ्यो। सायद त्यसैले पनि होला 6 महिनापछि म पुनः पहिले झैँ स्वस्थ अवस्थामा फर्कन सफल भएँ। मेरो यो स्वास्थ्य सुधारले मेरो परिवारमा समेत खुसी छाएको थियो। 6 महिनापछिको ओछ्यानपछि मलाई स्कुलमा जानै मन लागेन। सायद लामो समयसम्म घरमै बसेको भएर होला पढाइतिर मनै गएन मेरो। त्यसपछिका दिनहरूमा म घरमै बसेँ। घरमा आमालाई यताउताको काममा सघाउने, अङ्कल आन्टीको घरमा गएर आन्टीलाई सघाउने गर्दै मेरो दिनचर्या बित्यो। अस्पताल त्यो ठाउँ हो जहाँ मान्छे निको हुनका लागि जान्छ। मुटु दुखिएर थलिएको मान्छे पनि अस्पताल पुग्ने बित्तिकै बाँच्ने आशाले कम पीडा भएको महसुस गर्छ। कोही अस्पतालको बेडमा छटपटीलाई त्याग्दै बाँचेर फर्कन्छ भने कोहीले अस्पतालको त्यही बेडमा नै जिन्दगीको अन्तिम श्वास फेर्छन्। अस्पताल त्यस्तो ठाउँ हो जहाँ मान्छे रोग निको पार्नको लागि जान्छन्, तर त्यही अस्पताल नै मेरो जिन्दगीको ठुलो रोग बनेर आयो। त्यही अस्पताल नै मेरो जिन्दगीको यस्तो घाउ हो जहाँ मैले जिन्दगीभर मुटु दुखाइरहने प्रेमको विष पिएर आएँ अनि जिन्दगी पुरै त्यही विषको प्रभावमा विषाक्त बनिरह्यो। कुरा त्यतिखेरको हो चन्द्रजी, जुन बेला म अङ्कलको घरमा बसिरहेको थिएँ। त्यसबेला आमाको फोन आयो, जुन फोन रिसिभ नगरेको भए सायद मेरो जिन्दगीको बाटो नै फरक हुने थियो। तर नियतिलाई कसले टाल्न सक्छ र? मैले फोन रिसिभ गरेँ। फोन रिसिभ गर्ने बित्तिकै आमाले भन्नुभयो, तिमी तुरुन्तै हस्पिटल जानुपर्ने भयो छोरी। आमाले भन्नुभएको यो कुराले म आत्तिएँ। किन र आमा, कसलाई के भयो? मैले सोधेँ। बहिनी बिरामी भएछ, झाडपखाला र निमोनिया भएछ, हस्पिटलमा भर्ना गरिराखेको छ रे। माइजू एक्लै हुनुहुन्छ, त्यसैले तिमी माइजूलाई साथी जानुपर्ने भयो। आमाको यो कुरा सुनेपछि मैले पनि हुन्छ भनेर सिधै हस्पिटलतिर लागेँ। त्यहाँ पुग्दा माइजू बाहिर नै बसिरहनु भएको रहेछ। डाक्टरले बहिनीलाई जाँच्दै हुनुहुन्थ्यो। बहिनीको अहिलेको अवस्था ठिकै भएको माइजूबाट जानकारी पाएँ। बहिनीको अवस्था ठिकै भएको थाहा पाएपछि केही राहत महसुस गरेँ अनि माइजूसँगै म पनि बाहिरै बसेँ। हामी बसेको केही बेरमा एउटा एम्बुलेन्स बिरामी बोकेर आइपुग्यो। त्यो एम्बुलेन्स चलाउने ड्राइभर हामीतिर हेरेर मुस्कुराउँदै थियो। पहिलेदेखि नै चिनेको जस्तो उसले हामीलाई हेरिरह्यो, तर हामीले भने उसलाई चिनेको जस्तो लागेन। अन्दाजी 17-18 वर्षको त्यो केटा सिधै हामी भएतिर आयो अनि हामीसँग बोल्न तम्सियो। ऊ बोल्न निकै सिपालु रहेछ। पहिलो भेटमा नै हाम्रो बारेमा जान्न चाहन्थ्यो ऊ। माइजूले पनि राम्रै मान्छे ठानेर हाम्रो बारेमा सबै कुरा बताउनु भयो। ऊ अझै कुरा गर्न खोज्दै थियो, तर हामीलाई डाक्टरले भित्र बोलाउनु भएकोले भित्र गयौँ। बहिनीलाई अझै 4-5 दिन हस्पिटलमै राख्नुपर्ने जानकारी गराउनु भयो डाक्टरले। त्यो रात हाम्रो बास हस्पिटलमै भयो। भोलिपल्ट म घरमा आएँ अनि अङ्कलकोमा बस्ने गोमा दिदी र म खाना लिएर हस्पिटल गयौँ।
छोरी मान्छेलाई समाजमा जिउन सधैँ गाह्रो हुन्छ। छोरी मान्छेलाई आँखैले बलात्कार गर्ने समाजमा हुर्किएको हामीले त्यस्तो समस्या भोग्नु कुनै नौलो कुरा थिएन। त्यो दिन पनि गुमा दिदी र म हस्पिटलतर्फ जाँदा चार पाँचजना केटाहरूले हामीलाई जिस्काइरहेका थिए। हामी वास्तै नगरी हिँड्न थाल्यौँ, तर उनीहरूको आँट यतिसम्म बढ्यो कि हामीलाई हात हालौला झैँ गर्न थाल्यो। हामी धेरै डराएका थियौँ, तर कताबाट हिजो हस्पिटलमा भेटेको त्यही केटा त्यहाँ आइपुगेछ। उसले त्यो केटाहरूलाई गाली गरेर फर्काइदियो। त्यसपछि हामी सरासर हस्पिटलमा आयौँ। माइजूलाई खाने दिएर हामी बाहिरै बसेर अमिलो किनेर खाँदै थियौँ। त्यो केटा पनि हामी भएको ठाउँमा आइपुग्यो अनि बाटोको घटनाबारे सोध्न थाल्यो। गुमा दिदीले त्यो घटनाबारे सबै बताउनु भयो, तर म भने खासै बोलिनँ। थाहा थिएन किन हो त्यो केटा अनेक बहाना गरेर हामीसँग कुरा गर्न खोज्थ्यो। हामी नजिक आउँथ्यो। उसले जति बोल्न कोसिस गरे तापनि म भने बोलिनँ। मलाई नचिनेको मान्छेसँग बोल्न साह्रै डर लाग्थ्यो। हस्पिटलमा एक दिन त सुत्नु अघि बाथरुम गएर फर्केर आउने क्रममा कसैले मेरो हात समात्यो। म तर्सिएँ। पछाडि फर्केर हेर्दा त्यही केटा थियो। ऊ मलाई भन्दै थियो, तिमीले मलाई पागल बनायो, तिमीले मलाई धेरै तडपायो, किन तिमीलाई हेरिरहँ जस्तो लाग्छ, किन तिमीलाई हेरिरहँ जस्तो लाग्छ, भन को हो तिमी, तिम्रो नाम के हो? मलाई उसको कुरा सुनेर अचम्म लागेको थियो। आखिर उसले भन्न खोजेको के हो मैले बुझ्नै सकिनँ। जसलाई म चिन्दै चिन्दिनँ उसलाई कसरी मैले दुःख दिएँ? यही प्रश्न मेरो मनमा उब्जेको थियो। म उसबाट फुत्किन चाहन्थेँ, तर उसले मेरो हात झन् जोडले समात्यो। जबसम्म तिमीले तिम्रो नाम भन्दैनौ तबसम्म यो हात छोड्दिनँ, उसले भन्यो। जबरजस्ती गर्यो। उसले नछोडेपछि मैले उसलाई आफ्नो वास्तविक नाम नभनी नक्कली नाम अविशा नेपाली भनेर बताएँ। त्यति भनेपछि उसले मलाई छोड्यो र म कोठामा गएँ। त्यो केटा सधैँ हाम्रो पछि लाग्थ्यो। कहिलेकाहीँ त हामी सुतेको कोठाको बाहिर आएर अविशा भनेर कराउँथ्यो। ऊ साँच्चै पागल जस्तै भएको थियो। मलाई भने मनमा डर पलाइरहेको थियो, कतै माइजूले सुन्नुभयो भने के हुन्छ होला, के सोच्नुहुन्छ होला, यस्तै कुरा मात्र मनमा खेलिरह्यो। त्यसपछि गोमा दिदी र म त्यो केटाले नदेख्ने गरी छतमा गएर सुत्ने योजना बनायौँ। हावा पनि आउने अनि डिस्टर्ब पनि नहुने, हामीले यही सोचेका थियौँ। योजना बमोजिम हामी छतमा गएर सरसफाइ गर्न थाल्यौँ। म कुचो लगाउन थालेँ अनि गोमा दिदी ओढ्ने ओछ्याउने लिन भन्दै तल जानुभयो। म सरसफाइ गर्दै थिएँ। त्यही बेला कोही मान्छे मेरो अगाडि उभिरहेको आभास गरेँ। अँध्यारोमा मैले स्पष्ट चिन्न सकिनँ, तर एकछिनपछि मैले उसलाई चिनिहालेँ। त्यो त्यही केटा थियो जसको पिछा छुटाउन हामी छतमा सुत्न थालेका थियौँ। म अब तल नै सुत्छु भन्ने सोच बनाएर भर्याङ ओर्लिन लागेको मात्र थिएँ। त्यति नै बेला एउटा ठुलो कुकुर त्यहाँ बाटैमा भुकिरहेको देखेँ। कुकुर देख्ने बित्तिकै मलाई धेरै डर लाग्थ्यो। म आत्तिँदै फर्किएँ। यसरी आत्तिएर भाग्दा म त्यही केटासँग ठोक्किन पुगेँ। कता जाउँ, मैले केही सोच्नै सकिनँ। तल ओर्ल्यौँ, कुकुर झन् जोड जोडले भुक्दै थियो अनि त्यही बसौँ त्यो केटाको डर। के गरौँ कसो गरौँ भएर म बसिरहेँ। केही समयमा नै गुमा दिदी आउनुहुन्छ कि भन्ने आशामा बसेँ, तर उहाँ पनि आउनु भएन। सायद त्यही कुकुरको डरले होला। त्यहाँ बसेपछि फेरि त्यो केटाको गन्थन सुरु भयो। ऊ भन्दै थियो, तिमीले मलाई पागल नै बनायो। आज म योजना बनाएर आएको छु। हेर त, त्यो कुकुर म आफैले ल्याएर त्यहाँ राखेको हुँ। त्यो त्यहाँ भइन्जेल न तिमी तल जान सक्छौ न त तिम्रो कोही मान्छे माथि आउन नै सक्छ। आज तिमी भाग्ने कुनै ठाउँ छैन। जबसम्म तिमी मलाई मेरो प्रश्नको जवाफ दिँदैनौ तबसम्म म छोड्दिनँ। उसको कुरा सुनेर म अचम्ममा थिएँ। सधैँ प्रश्नको जवाब मात्र चाहियो भन्छ, आखिर के चाहन्छ यो मान्छे? चिन्नु नजान्नु सधैँ पछि मात्र लागिरहन्छ। म के भनौँ यसलाई? मलाई धेरै रिस उठ्यो। मैले भने, आखिर के जवाब चाहियो तपाईँलाई? मबाट के जान्न चाहनुहुन्छ? ऊ भन्न थाल्यो, तिमी मलाई माया गर्छौ कि नै? म जस्तै पागल तिमी हुन्छौ कि नै? म त तिमीप्रति पागल भइसकेँ, त्यसैले तिम्रो नजिक आउन खोज्छु, तर तिमी परपर सर्छौ किन? म अचम्ममा परेँ। मैले कहिले मनमा नसोचेको कुरा आखिर किन यो मान्छेले मसँग गर्दैछ? मैले भने, म यसको बारेमा केही भन्न सक्दिनँ। तपाईँले हाम्रो सम्बन्धको बारेमा जति माथिसम्म सोच्नु भएको छ त्यति मैले सोचेको छैन अनि कल्पना गर्न पनि सक्दिनँ। म तपाईँलाई चिन्दा पनि चिन्दिनँ भने मायाको कुरा झन् कहाँबाट आयो? तपाईँले मलाई कति नै चिन्नु भएको छ र चिन्दै नचिनेको मान्छेलाई किन यसरी सिधै प्रेम प्रस्ताव राख्नुहुन्छ? मैले यही भने उसँग। ऊ भन्न थाल्यो, हो मैले तिमीलाई चिनेको छैन, त्यसैले तिम्रो समीप आउन चाहन्छु, तिमीलाई बुझ्न चाहन्छु, तिमीलाई चिन्न चाहन्छु। मेरा लागि के सुन के चाँदी अनि न हिरा न मोती, केही चाहिँदैन मलाई।
तिमी मात्र त्यो मान्छे हौ जसलाई यो मनले जिन्दगीको साथी सम्झन्छ। तिमी मात्र त्यो मान्छे हौ जसलाई म दिनरात साँझ बिहान अनि कुनै पनि पलमा नसम्झिरहन सक्दिनँ, किनकि म माया गर्छु तिमीलाई, किनकि म माया गर्छु तिमीलाई।
तिमी मात्र त्यो मान्छे हो जसलाई म दिनरात साँझ बिहान अनि कुनै पनि पलमा नसम्झिरहन सक्दिनँ, किनकि म माया गर्छु तिमीलाई, किनकि म माया गर्छु तिमीलाई।
के सुन के चाँदी न हिरा न मोती, चाहिँदैन केही मलाई। तिमी नै एक मेरो अनमोल साथी। के दिन के राति न साझा बिहानी, खोज्दैन केही यो मन। तिमी नै सर्व मेरो, तिमी नै माथि। मेरो भगवान, मेरो मन्दिर, मेरो पूजा मनको थिर, पाउँछु सबै तिमीमै। अन्त जाउँ कहाँ के का लागि आखिर। अपूर्णमा तिमीले पूर्ण, कृपा यति गरिदेऊ बिन्ती मलाई। किनकि म माया गर्छु तिमीलाई, किनकि म माया गर्छु तिमीलाई, किनकि म माया गर्छु तिमीलाई, किनकि म माया गर्छु तिमीलाई। तिमी साथ हुँदाको पूर्णिमा झैँ लाग्छ, तिमी बिनाको स्वर्गमा पनि छैन कुनै चाखा। आ आ आ तिमी साथ हुँदाको पूर्णिमा झैँ लाग्छ, तिमी बिनाको स्वर्गमा पनि छैन कुनै चाखा। तिमी बिनाका हरेक सपना अधुरा पुरा देख्छु, भविष्यको प्रत्येक सोचमा पाइलै पछि भेट्छु।
उसको कुरा सुनेर म अवाक भएँ।
के वैद्य के
के भनौँ, के गरौँ, केही सोच्नै सकिनँ। ऊ भन्दै थियो, प्लिज मेरो जवाब देऊ, नत्र म तिमीलाई छोड्दै छोड्दिनँ।
खति
उसको कुराले मलाई झनै डर लागेको थियो। ऊ आफ्नै बारेमा भन्दै थियो। उसको नाम सागर भनेर भन्थ्यो। मलाई भने उसको कुरामा भन्दा पनि कसरी तल जाउँ भन्ने भइरहेको थियो। यसैबीच उसले मेरो हात समाउँदै उसको शिरमा राख्यो अनि भन्यो, भन तिमी मलाई माया गर्छौ कि गर्दैनौ? तिमी पनि म बिना बाँच्न सक्दैनौ अनि हरेक जुनी मेरै मात्र भन्ने छौ। भन तिमी पनि मलाई माया गर्छौ। मैले ख्याल ख्याल भनेको होइन। जबसम्म तिम्रो जवाब पाउँदिनँ तबसम्म म तिमीलाई यहाँबाट जानै दिन्न। म जे पनि गर्न सक्छु तिमीलाई। उसले यति भनिसक्दा मेरो आँखाबाट आँसु चुहिसकेको थियो। त्यतिखेर मसँग उसले भनेको मान्नु बाहेक अरू कुनै विकल्प थिएन। बाध्यतावश आँखाभरि आँसु पार्दै अनि मनभरि डर बोक्दै उसले जे जे भन्न लगायो त्यही भन्दै गएँ। उसले उसको शिरको कसम, मेरो परिवार अनि देवी देवताको कसम खुवाएर उसलाई माया गर्छु भन्न लगायो। अनि म कसम खाँदै गएँ। ऊ पनि मसँगै त्यो कसमहरू खाँदै थियो, दोहोऱ्याउँदै थियो। अब त हामी दुवैले खाएको यो कसम सदैव सम्झनुपर्छ। यो कसम कहिले पनि तोड्नुहुन्न। कसम तोड्यो भने हामी दुवैलाई नराम्रो हुन्छ। मैले यो कसम सदैव सम्झेर राख्नेछु अनि तिमी पनि सधैँ सम्झिरहनु। उसले यति भनेर मलाई छाडिदियो अनि कुकुर लिएर फर्कियो। म हतार हतार तल आएँ। गोमा दिदी पनि त्यही कुकुरको डरले तल बसिरहनु भएको थियो। त्यो पल सम्झेर म आँखाभरि आँसु पार्दै सुत्न गएँ। उसले प्रेममा गरेको जबरजस्तीले मलाई पिरोलिरह्यो। सुत्न खोजेँ तर निन्द्रा लागेन। के यस्तो जबरजस्तीले पनि माया गरिन्छ र? मेरो मनमा बारम्बार यही प्रश्न दोहोरिरह्यो। आफैले आफैलाई धिक्कारे, कस्तो कमजोर मुटु रहेछ मेरो। उसले डर देखाए भन्दैमा मनमा नै नभएको कुरा भनेर आएँ। आफूले सोच्दै नसोचेको मान्छेसँग कसम खाएर आएँ। मैले कसलाई भन्न सकौँ? मैले कसरी भन्न सकेँ कि म उसलाई माया गर्छु भनेर, त्यो पनि चिन्दै नचिनेको मान्छेलाई। फेरि सोच्थेँ, आखिर म त्यस बेला गर्न नै के सक्थेँ र? म विवश थिएँ। यदि मैले त्यो बेला नाटक नगरेको भए उसले मलाई जे पनि गर्न सक्थ्यो। उसले मलाई हात हालेको भए झन् मेरो हालत के हुन्थ्यो होला। आखिर मर्नुभन्दा बौलाउनु नै राम्रो। सुनेको छु कसम खाएपछि तोड्नुहुन्न अरे, तर मेरो बाध्यतामा जबरजस्ती खाएको त्यो कसमको प्रभाव अवश्य पनि मलाई पर्दैन। मेरो व्यवस्थालाई भगवान्ले पनि त देखिरहेको छ होला नि। भगवान्ले सधैँ पीडितलाई नै साथ दिनुपर्छ, यस्तै सोचिरहेको थिएँ म। त्यो रात अनिदो रात बन्यो मेरो लागि। भोलिपल्ट त्यो केटा मेरो नम्बर माग्नको लागि आयो, तर मैले म मोबाइल नै बोक्दिनँ भनेर ढाँटिदिएँ। ऊ फर्केर गयो। त्यसको केही दिनपछि बहिनीको डिस्चार्ज भयो। हामी घर फर्कने तयारी गर्दै थियौँ। यो कुरा सागरलाई पनि थाहा भयो। मैले मोबाइल नबोक्ने भन्ने कुरा उसलाई पत्यारै लागेनछ। त्यसैले उसले आफ्नो मोबाइल नम्बर मलाई दिँदै घर पुगेपछि फोन गर्नु भन्यो। त्यो दिन ऊ पहिलेको दिनहरूमा देखेभन्दा निकै फरक देखिन्थ्यो। उसको अनुहार चिन्तित देखिन्थ्यो। सायद म जाने कुरोले होला। उसले दिएको नम्बर मैले केही बेरमा नै धुजा धुजा पारिदिएँ, किनकि मलाई न त उसको जरुरत थियो न त उसको मोबाइल नम्बरको। ऊ म प्रति पागल थियो, तर म किन पागल हुनु, यस्तै लाग्थ्यो मलाई। यसरी हामी बहिनीलाई लिएर हस्पिटलबाट फर्कियौँ। सागर हामीलाई हेर्दै थियो। घरमा फर्केपछि बहिनीको अवस्था देखेर सबै खुसी हुनुभयो। त्यो दिन यताउता गर्दै बित्यो। दिनहरू हप्ता र महिना हुँदै बित्दै थियो। सागरसँग भेटेका ती हस्पिटलका दिनहरू पुराना भइसकेका थिए, तर मेरो मन स्थिर थिएन। जति बिर्स्यौँ भने पनि अस्पतालका ती दिनहरू सम्झना बनेर आउँथ्यो मेरो मानसपटलमा। जति बिर्स्यौँ भने पनि सागरकै शब्दहरू दिमागमा नाचिरहन्थ्यो। म को हुँ, म के चाहन्छु? आफैमा एउटा दोधारे जिन्दगी जिउँदै थिएँ म। म आफैले आफैलाई परिवर्तन भएको महसुस गर्दै थिएँ। आफैले आफैलाई निहाल्थेँ। पहिलाको म र अहिलेको ममा आकाश जमिनको फरक देख्थेँ। हिजोसम्म जो सागरलाई डर सम्झन्थ्यो, आज त्यही सागर त्यो यो मनमा कतै रगत बनेर दौडिरहेको आभास हुन्थ्यो, धड्कन बनेर धड्किरहेको आभास हुन्थ्यो। अचानक ममा आएको यो परिवर्तनले म आफै अचम्ममा परेको थिएँ त्यो बेला। बिस्तारै सागरले गरेका गतिविधिहरू, उसले मप्रति देखाएको माया सम्झिन थालेँ। मेरो आँखाले अब चारैतिर सागरलाई मात्र खोज्थ्यो। मेरो मन मस्तिष्कमा अब उसको मात्र याद सम्झना बनेर आउँथ्यो। हस्पिटलमा सँगै हुँदा ऊबाट भाग्न मात्र खोज्थेँ म, तर अहिले घरमा आएर म ठिक विपरीत भएको थिएँ। जतिखेर पनि उसलाई हेरिरहन पाए कस्तो हुन्थ्यो होला भन्ने मात्र लागिरहन्थ्यो। अब त यो मनले पनि उसकै मात्र माग गर्थ्यो। उसको यादले यति पागल बनाउँथ्यो कि म आफैमा एकोहोरिएर बस्थेँ। कोही आएर झकझकाएपछि मात्र म झस्किन्थेँ। उसले हस्पिटलमा देखाएको ती प्रत्येक पागलपनाहरू अब मेरो लागि मिठो आभास बनेर कतै काउकुती लगाउँथ्यो। उसले बोलेका हरेक शब्दहरू सङ्गीत जस्तो मिठास लाग्थ्यो। बाटोमा कहिलेकाहीँ उसले चलाएको जस्तै रङको एम्बुलेन्स देख्दा पनि म उसकै एम्बुलेन्स हो कि भनेर बाटोसम्म हेर्न जान्थेँ, तर त्यहाँ उसलाई नपाउँदा निराश हुँदै फर्कन्थेँ। कहिलेकाहीँ सोच्थेँ, म किन यस्तो हुँदैछु, त्यो राम्ररी नचिनेको मान्छेप्रति म किन यति धेरै आसक्त हुँदैछु। पहिले भेट हुँदा देख्न नपरे पनि हुन्थ्यो भन्ने यो मनले किन फेरि उसलाई नै खोज्छ?
किन फेरि उसलाई नै खोज्छ?
ऊप्रति किन म यति पागल भइरहेको छु?
ऊप्रति किन म यति पागल भएको छु?
किन म उनको मायामा यति धेरै तडपिरहेको छु?
उनको मायामा यति धेरै तडपिरहेको किन उसको याद यति धेरै आउँछ?
आखिर किन उसको याद यति धेरै आउँछ मलाई? आखिर किन?
म हरेक दिन सोच्थेँ उसलाई याद नगरौँ, तर झन्झन उसकै यादमा म डुबिरहेको हुन्थेँ। सोच्थेँ म आफैले आफैलाई नियन्त्रण गर्नुपर्छ, म ऊप्रति यति पागल हुनु राम्रो होइन। मेरो परिवारले यो कुरा थाहा पायो भने के सोच्नुहोला मलाई। मनमा यस्तै कुराहरू खेल्थ्यो। एक मनले भन्थ्यो म उसलाई बिर्सिदिउँ, तर अर्कोतिर म उसलाई भुल्नै सक्दिनथेँ। जति जे गरे पनि मैले उसको याद मेटाउन सकिनँ। मनमा नै सोच्थेँ हामीले यति धेरै कसम खाएका छौँ अनि जिन्दगी बिताउन पनि त अझै धेरै समय बाँकी छ। कहीँ न कहीँ त हाम्रो भेट अवश्य हुन्छ नि। जुन दिन म उसलाई भेट्छु त्यही दिन मेरा मनका सबै कुराहरू उसलाई पोख्नेछु। सायद मेरा कुरा सुनेर ऊ पनि खुसी हुन्छ होला। ऊ पनि त म जस्तै पागल भएको थियो मेरो प्रेममा। उसले पनि त मलाई भेट्ने चाहना राखेको होला। मलाई उसको जीवनसाथी बनाउने सपना देखेको होला। हो, मैले त्यो बेला उसलाई वास्तै गरिनँ, तर मलाई त्यो बेला थाहा थिएन कि मायामा यति धेरै पागल हुन सक्छ मान्छे भनेर। आज म आफै उसको यादमा यति धेरै पागल भएपछि मैले उसको मायालाई बुझ्न सकेँ। यो पागलपन महसुस गर्न पाएँ। सायद ममा पनि जवानीका रङ्गहरू छरिएको देख्दा हुन् साथीहरू। त्यसैले उनीहरू बेला बेलामा मैले मेरो बोयफ्रेन्ड छैन भनेर जिस्काउँथे। यति राम्री भएर पनि किन अझै सिङ्गल छौ भनेर जिस्काउँथे मलाई। कोही साथी मेरो दाइ छ, मेरो दाइ मिलाइदिउँ भन्नुहुन्थ्यो। अनि कोही भाइ र साथीहरूको कुरा ल्याउँथ्यो, तर कसैले सागरको कुरा गर्दैनथ्यो। उनीहरूले त्यसरी जिस्काउँदा मैले भन्ने गर्थेँ, साथीहरू मलाई तिमीहरूले भनेको कुनै केटा चाहिन्न, किनकि मैले कसैलाई बाचा गरेको छु, कसैसँग सँगै जिउने मर्ने कसम खाएको छु, उसको बाहेक अरू कसैको हुन्न भनेर कसम खाएको छु। त्यो कसम म तोड्न सक्दिनँ। मेरो कुरा सुनेर उनीहरू को केटा हो त्यो हामी पनि हेरौँ न भन्थे, तर म तिमीहरूलाई के चासो भन्दै पन्छिन्थेँ। यसरी नै समय बित्दै जाँदा अब त सागरसँग हस्पिटलमा छुटेको पनि 2 महिना बितिसकेछ। यति समय बित्दा पनि मैले सागरलाई कहीँ कतै देखिनँ, तर मैले उसलाई फेरि भेट्ने आश भने मारेको थिइनँ। मलाई पुरा भरोसा थियो म उसलाई एक दिन भेट्नेछु। उसलाई भेटेको दिनमा म मेरा मनका छटपटीहरू उसलाई बताउनेछु। उसको अङ्गालोमा बाँधिँदै उसलाई भन्नेछु, तिमी बिना यो मनको आकाश सुनसान छ, मेरो जिन्दगी अन्धकार छ, सपनाहरू अधुरो छन्। साँच्चै सागर, तिमी बिनाको जिन्दगी कल्पना गर्नसम्म सक्दिनँ। जिन्दगी अन्धकार छ, सपनाहरू अपुरो छन्। साँच्चै सागर, तिमी बिनाको जिन्दगी कल्पना गर्न सक्दिनँ। अब त बस यही सोध्नु छ तिमीसँग, यदि म संसारको कुनै बिरानो बस्तीमा हराएँ भने तिमी मलाई खोज्न आउँछौ कि आउँदैनौ? मेरो अन्धकारमा ताराहरू बनेर प्रकाश छर्छौ कि छर्दैनौ? मेरो पूजा, मेरो प्रेरणा अनि मेरो जिन्दगी बन्छौ कि बन्दैनौ?
मेरो जिन्दगी बन्छौ कि भन्दैनौ?
हो सागर, तिमीसँग भेट नहुँदा म धेरै तडपिएको छु।
हो सागर, तिमीसँग भेट नहुँदा म धेरै तडपिएको छु।
धेरै दिन भयो तिमीसँग भेट्न चाहेको, तिमीसँग बोल्न चाहेको।
धेरै दिन भयो तिमीसँग भेट्न चाहेको, तिमीसँग बोल्न चाहेको।
बस तिमीसँग भेटेर यही सोध्नु छ कि तिमी बन्छौ कि बन्दैनौ मेरो जीवनसाथी?
बस तिमीसँग भेटेर यही सोध्नु छ, बन्छौ कि भन्दैनौ मेरो जीवन साथी?
तिमी बन्छौ कि बन्दैनौ मेरो सहारा?
तिमी बन्छौ कि भन्दैनौ मेरो सहारा?
तिमी बन्छौ कि बन्दैनौ कोही मेरो?
बन्छौ कि भन्दैनौ कोही मेरो?
हो सागर, तिमी बन्छौ कि भन्दैनौ कोही मेरो?
हो सागर, बन्छौ कि भन्दैनौ कोही मेरो?
धेरै दिन भयो एउटा कुरा सोध्नु थियो, धेरै दिन भयो एउटा कुरा सोध्नु थियो, जलाइदिने मेरो जीवनको दियो, तिमी बन्छौ कि बन्दैनौ कोही मेरो, मलाई भन्छौ कि भन्दैनौ कोही मेरो, कोही मेरो, कोही मेरो, कोही मेरो, तिमी बन्छौ कि भन्दैनौ कोही मेरो। सुनसान छ यो मनको आकाश, भन्छौ कि भन्दैनौ कोही मेरो।
म यस्तै प्रश्नहरू उसलाई सोध्ने चाहनामा बसेको थिएँ। उसलाई नभेटे पनि उसलाई भेट्ने चाहना बोकेर बसेको थिएँ। एक मनले भन्थ्यो सायद अब म सागरलाई कहिले भेट्दिनँ, तर मनमा झिनो आशा थियो सायद सागर मेरो जिन्दगीको एउटा अविस्मरणीय यथार्थ बन्नेवाला थियो। मेरो नियति कतै न कतै उसँग जोडिएको थियो। हो चन्द्र दाजु, मेरो नियति कतै न कतै सागरसँग जोडिएको थियो। एक दिन हाम्रो गाउँभन्दा केही तल एकादशी मेला लागेको थियो। साथीहरूले मलाई पनि मेला हेर्न कर गर्न थाल्यो। साथीहरू सबैको करले गर्दा म र गोमा दिदी पनि मेला हेर्न जाने निर्णय गऱ्यौँ। मेलामा धेरै भिडभाड थियो, त्यसैले हामी एकअर्काको हात समातेर हिँडिरहेका थियौँ। त्यतिकैमा गोमा दिदीले मलाई भन्नुभयो, बहिनी हेर न, ऊ त्यो केटाले तपाईँलाई एकरो हेरिरहेको छ। मैले भने, केटा मान्छेको जात न हो, हेरिहाल्छ नि। तर दिदीले फेरि भन्नुभयो, ऊ हेर न त्यो केटा यतै आउँदैछ, हामीले अस्ति नै हस्पिटलमा भेटेको केटा हो कि? हस्पिटलमा भेटेको केटा भन्ने बित्तिकै धड्कन अचानक बढ्यो। अचानक सागरको मुहार आँखा वरिपरि नाच्न थाल्यो। तर पनि उसलाई सिधा हेर्ने आँट आएन। भित्रभित्रै खुसी भएँ म, तर बाहिर अभिव्यक्त गर्न सकिनँ। यसो एक नजर उसलाई हेरेँ, तर सिधा हेर्नै सकिनँ। अनि वास्ता नगरेको जस्तो गरेर हिँडेँ। सागर पनि हाम्रो पछि पछि आयो। मलाई उसँग बोल्न धेरै मन थियो। हिजोसम्म उसलाई भेट्ने बित्तिकै के के भन्छु भनेर मनमा कुरा राखेको थिएँ, तर ऊ नजिक आउने बित्तिकै मेरो बोली नै फुटेन। मनका अनगिन्ती आकाङ्क्षाहरू उनको सामु खुलेर भन्न सकिनँ। खै किन हो उसँग बोल्न डर लाग्यो, त्यसैले नबोली सरासर हिँडेँ म। म नबोलेपछि सागर आफै बोल्यो, मेरो हालखबर सोध्न थाल्यो अनि मसँग मेरो नम्बर पनि माग्दै थियो। खै किन किन उसलाई घुर्काउन मन लागिरहेको थियो। मैले त्यो बेला पनि मेरो मोबाइल छैन भनेर ढाँटेँ। अरू केही शब्द निस्केन मुखबाट। मोबाइल नम्बर दिने मन हुँदाहुँदै पनि उसलाई नम्बर दिइनँ मैले। अलि भाउ खोज्न मन लाग्यो, अलि ढिपी गर्यो भने दिउँला भन्ने मनमा थियो। मनमा यही कुरा सोचिरहेको थिएँ, तर त्यति नै खेर मेरो आन्टीको फोन आयो। त्यसपछि त मैले मोबाइल बोक्छु भन्ने कुरा उसले थाहा पाइहाल्यो। मेरो साथीले सागरलाई मेरो नम्बर पनि दिन भ्यायो। म भरे कल गर्छु तिमीलाई, फोन उठाउ ल। यति भन्दै सागर त्यहाँबाट हिँड्यो। उसँगै बसेर कुरा गर्ने मन थियो, उसँगै मेला घुम्ने रहर थियो, तर मेरै कारण त्यो सम्भव भएन। साँच्चै माया भनेको नै यस्तै रहेछ। आफ्नो मान्छे अगाडि नभइन्जेल के के भन्छु भन्ने मनमा साँच्छौँ हामी, तर आफ्नो मान्छे अगाडि आइसकेपछि एक शब्द पनि फुट्दैन हाम्रो मुखबाट। सागर गएपछिको समयमा नै मेरो सबैभन्दा बढी पर्खाइको समय बन्यो। उसको कल कहिले आउला र बोलुला झैँ भएको थियो मलाई। उसको फोनको पर्खाइमा घरिघरि मोबाइलमा आँखा जान्थ्यो, तर उसको कल आएन। रातभरि उसकै फोनको प्रतीक्षामा छटपटिरहेँ। रातभरिको पर्खाइपछि बल्ल भोलिपल्ट बिहान उसको फोन आयो। इमर्जेन्सी काम परेकोले कल गर्न पाइनँ, सरी भन्दै उसले कुरा गर्न सुरु गर्यो। यसरी सुरु भयो हाम्रो कुराकानी। यसरी शान्त भयो मेरो छटपटी। त्यो दिन हाम्रो सामान्य कुराकानी भयो, तर त्यसपछिका दिनहरूमा हामी लामो समयसम्म कुराकानी गर्न थाल्यौँ। हामी कहिले भविष्यको कुरा गर्थ्यौँ त कहिले सपनाका कुरा। छोटो समयमा नै हामी धेरै नजिकिसकेका थियौँ। उसँग एक दिन नबोल्दा दिनै खल्लो लाग्थ्यो, केही न केही कमी भएको आभास हुन्थ्यो, जिन्दगी नै अधुरो लाग्थ्यो। मायामा हामी दुवै पागल थियौँ, एकअर्कालाई गुमाउने कल्पनासम्म गर्न सक्दैनथ्यौँ हामी। यसरी नै कुराकानी गर्न थालेको 4 महिनाभन्दा बढी भइसकेको थियो, जुन दिनहरूमा हामी अझ बढी नजिकिएका थियौँ। हामी एकअर्कासँग नबोली दिन बिताउन सक्दैनथ्यौँ, तर सायद नियति अर्कै लेखिएको थियो। जसरी सागरको लागि म धेरै समय तडपिएँ, फेरि त्यसरी नै हामीले एकअर्कालाई भेट्नको लागि तडपनु थियो। एक दिन दिदीले मेरो मोबाइलमा उहाँको सिम हालेर चलाउनु भयो। उहाँले सिम परिवर्तन गर्नुहुँदा मेरो सिम टेबलमा राख्नुभएको थियो, तर एकछिनपछि सिम कहाँ पुग्यो हामीले भेट्टाउनै सकेनौँ। त्यसपछि धेरै समयसम्म हामी सम्पर्कविहीन भयौँ। त्यतिखेर म उसलाई धेरै सम्झन्थेँ, उसँग बोलिएको हरेक शब्दहरू याद गरेर बस्थेँ। कहिलेकाहीँ अरूको मोबाइलबाट उसलाई कल गरौँ कि जस्तो लाग्थ्यो, तर परिवारको डरले गर्दा म त्यस्तो गर्न सक्दिनँ थिएँ। त्यसैले म उसलाई सम्झेर तडपनु बाहेक विकल्प थिएन मसँग। त्यो समयमा कारणवश मैले अर्को नयाँ सिम लिन सकिनँ। 2 महिनाको पर्खाइपछि मैले गाउँकै एकजना भाइको नाममा नयाँ सिम कार्ड लिएँ। सिम हालेर मोबाइल अन गर्ने बित्तिकै मैले सागरलाई मिस्ड कल दिएँ। मैले मिस्ड कल गरेको केही समयपछि अर्कै नम्बरबाट फोन आयो। मलाई त्यो फोन सागरको नै हो भन्ने विश्वास थियो। त्यसैले उसलाई नचिनेको जस्तो नाटक गरेर उल्लु बनाउन खोजेँ। उसलाई सताउन चाहेको थिएँ मैले। म उसँग नचिनेको मान्छे जस्तै बनेर बोलेँ अनि अचम्म त यो कुराको थियो कि उसले पनि मेरो आवाजलाई चिन्न सकेन। ऊ पनि मसँग अपरिचित नै बनेर बोल्यो। बिस्तारै बिस्तारै हाम्रो फोनमा कुराकानी बाक्लिँदै गयो। बिहान होस् वा राति हामी घन्टौँसम्म फोनमा बोल्थ्यौँ। न हामीलाई दुनियाँको मतलब थियो न त समयको। कहिलेकाहीँ म उसँग विगतको कुराहरू पनि गर्थेँ। हाम्रो हस्पिटलको पहिलो भेट, त्यो बाचा कसम अनि त्यो मेलाको भेट, त्यसपछिका फोनका कुराहरू सबैको बारेमा कुरा गर्थेँ म। तर ऊ यादै नभएको जस्तो गर्थ्यो। खै कुन समय, मलाई त थाहै भएन हामी कहिले भेट्यौँ र हाम्रो भेट त हस्पिटलमा भएकै छैन। तिमीले मलाई अर्कै केटा भन्ठान्यौ जस्तो छ, म त्यो केटा होइन, मेरो नाम सुरज हो। उसले यसै भन्थ्यो मसँग। जति सम्झाए पनि बिर्सेको जस्तो गर्ने अनि खालि अपरिचित भएर कुरा गरेपछि मलाई धेरै मन दुख्यो अनि म रिसाएर फोन काटिदिन्थेँ। मैले रिसाएर फोन राखेपछि उसले नै फेरि फोन गर्थ्यो। मलाई विभिन्न कुरा गरेर फकाउँथ्यो, मलाई हँसाउँथ्यो। यसरी नै थोरै रिस, थोरै घुर्की अनि धेरै मायाका कुरा गर्दा गर्दै हामी बीच कुराकानी भएको पनि 2 वर्ष बितिसकेको थियो। त्यो 2 वर्षको अवधि महिना दिन जति पनि लागेको थिएन मलाई। त्यो अवधिमा हाम्रो भेट पनि भएको थिएन। हस्पिटलपछि मेलाको त्यो भेट नै हाम्रो अन्तिम भेट थियो। बीचमा कहिलेकाहीँ उसले मलाई भेट्न बोलाउँथ्यो, तर म उसलाई भेट्ने आँट गर्न सक्दिनँ थिएँ। उसलाई भेट्दा कसैले देख्यो भने मैले के गर्ने, मेरो परिवारलाई के भन्ने, यस्तै डरले जरो गाडेको थियो मेरो मनमा। म उसलाई भेट्न नसक्ने कुरा गर्थेँ। हामी त्यो दिन भेट्छौँ जुन दिन हाम्रो विवाहको कुरा चल्छ। हामी त्यो दिन भेट्छौँ जुन दिन परिवारले हाम्रो सम्बन्धको बारेमा थाहा पाउँछ। त्योभन्दा अगाडि तिमी जतिसुकै कोसिस गर, म तिमीलाई भेट्न सक्दिनँ। म यही अडानमा अडिएको थिएँ। उसले केही बढी कर गरे पनि मेरो जिद्दीको अगाडि उसले सधैँ घुँडा टेक्नुपर्ने बाध्यता हुन्थ्यो। यसरी नै कुरा हुँदै जाने क्रममा एक दिन बिहान मैले फेरि उसलाई पहिलाको घटनाको याद गराउन खोजेँ। सागर, तिमीले मलाई हस्पिटलमा कति सतायो, तिमी यस्तो गर्थ्यौ उस्तो गर्थ्यौ। म यस्तै भन्दै उसलाई विगतका कुराहरू एक एक भन्थेँ। तर ऊ सधैँ खै कहिले भएर यस्तो कुरा, हाम्रो भेट त भएको छैन, कहिले भेटेर मैले तिमीलाई भनेर सताउँथ्यो मलाई। ऊ भन्थ्यो, सायद तिमी भ्रममा पर्यो होला, हाम्रो भेट कहिले पनि भएको छैन। तिम्रो नम्बर त मलाई एकजना दाइले मेरो बहिनी पर्नेको नम्बर हो भनेर दिएको थियो, त्यसैले मैले तिमीलाई फोन गरेको हो नि। यसरी त हामी बोलेका हौँ। ऊ नअकमकाइकन यस्तो कुरा गर्थ्यो मसँग। उसको कुरा सुनेर रिस उठ्थ्यो मलाई। मसँग झुटो कुरा नगर, तिमी किन ढाँट्छौ मलाई, किन नाटक गर्छौ? नाटक त एक दिन दुई दिन पो हुन्छ त, यत्रो 2 वर्ष भइसक्यो, सधैँ त्यस्तै भन्छ। बितेका पलहरु सबै भुल्यौ कि क्या हो? म यस्तै भन्दै उसँग रिसाउँथेँ। ऊ मलाई सम्झाउँदै भन्थ्यो, हामी बीच फोनमा जति पनि कुरा भयो ती सबै कुराहरू याद छ मलाई, तर हामी एकअर्कासँग कहिले पनि भेटेका छैनौँ। थाहा छ यो कुरा तिमी पत्याउँदैनौ, तिमीलाई पत्यार लागोस् भनेर नै म तिमीलाई बारम्बार भेट्न बोलाउँछु, तर तिमी आउँदै आउँदिनौ। बरु आज नै भेट, मलाई कमसेकम तिम्रो भ्रमको निवारण त हुन्छ। उसको कुराले मलाई अचम्मित पार्थ्यो। आखिर उसले कसरी भुल्न सक्छ हाम्रो भेटलाई? के भयो सागरलाई? किन ऊ हाम्रो भेट नै नभएको कुरा गर्छ? किन ऊ आफ्नो नाम सागर होइन सुरज हो भन्छ? यस्तै कुरा मनमा खेल्थ्यो मेरो। उसँग झर्किँदै म भन्थेँ, सागर यो सबै तिमीले मसँग भेट्न गरेको नाटक हो, तर जेसुकै भन म आउँदै आउँदिनँ। जुन दिन हाम्रो विवाहको कुरा चल्छ त्यही दिन मात्र हामी एकअर्कासँग भेट्छौँ। त्यो दिन हामी दुवैको चर्काचर्की भयो, एकअर्कासँग रिसायौँ पनि। ऊ रिस र आवेगले भरिएको थियो। यदि तिमी आज मलाई भेट्न आएनौ भने भरे तिमीले मेरो मृत्युको खबर सुन्नेछौ। उसले यस्तै भनेर घुर्की देखायो मलाई। मैले पनि रिसाउँदै भने, सुन्नु परे सुनौला, तर म मरिगए भेट्न आउँदिनँ। यति भन्दै मैले फोन काटिदिएँ। रिसको झोकमा मैले 2-3 घन्टा मोबाइल पनि अफ गरिदिएँ। जब फोन अन गरेँ उसको फोन आउन सुरु गर्यो। मैले फोन रिसिभ गरिनँ, फोनलाई साइलेन्ट मोडमा राखेर छोडिदिएँ। भोलिपल्ट बिहान मोबाइल हेरेँ, उसको 50 भन्दा बढी मिस कल आएको रहेछ, तर मैले उसलाई कल ब्याक गरिनँ। उसँग रिस उठिरहेको थियो। उसले फेरि फोन गर्न थाल्यो। हिजोभन्दा केही शान्त भएको थियो रिस, त्यसैले मैले फोन रिसिभ गरेँ। ऊ भन्न थाल्यो, हेर न अविशा, हिजो गाडी पल्टेर मेरो त हातै भाँचियो। अहिले म बुटोलको हस्पिटलमा छु। डाक्टरले भनेको मेरो हात अब काम लाग्दैन रे, काटेर फाल्नुपर्छ रे। उसले आत्तिँदै यसो भन्यो।
तर मलाई उसको कुरामा विश्वास लागेन। बोल्न पाए भन्दैमा यति धेरै झुट त नबोल न सागर, पाप लाग्छ। ख्याल ख्यालमा भनेको कुरा पनि पुरा हुन सक्छ, मैले रिसाउँदै भने। उसले विश्वास नलागेको भए मेरो साथीसँग कुरा गर न भन्दै फोन दियो। उसको साथीले पनि उसकै कुरामा समर्थन जनायो। झुटमाथि झुट बोलेपछि मलाई झन् रिस उठ्यो। झर्किँदै भने, हात मात्रै भाँचेको कि अरू पनि केही भएन? उसले भन्यो, भयो नि, झन्डै घाँटी नै भाँचेको थियो मेरो। गाडीले च्यापिएको बेला कति गाह्रो भयो मलाई। अब त मर्छु होला जस्तो लागेको थियो। अब त मर्छु होला भन्ने डरले तिमीलाई कति फोन गरेँ, तर तिमीले किन फोन नउठाएको अविशा? तिमी जस्तो झुट बोल्ने मान्छेको कुराको के विश्वास गर्नु? बन्द गर तिम्रो नाटक। यति भन्दै मैले फोन काटेँ। फोन राखेपछि म सोचमा परेँ, कतै उसले भनेको कुरा त साँचो होइन। केटाहरूको रिस कडा हुन्छ भनेको सुनेको थिएँ। सायद ऊ हिजो मेरो कुरामा रिसाएर आफैलाई एक्सिडेन्टमा पार्यो कि। केही समयपछि फोन गरेर सोध्नु पर्ला। उसको कुराले म आजित भएको थिएँ। त्यसैले छतमा गएर शीतलमा बसेँ। छतमा बसेर यताउता आँखा डुलाइरहेँ। मेरो आँखा तल मस्त फोनमा बोलिरहेको एउटा केटामा पर्यो। उसलाई मैले निहालेर हेरेँ। ऊ सागर जस्तै लागिरहेको थियो मलाई। केही समयपछि त्यो केटा सागर नै हो भन्ने मलाई थाहा भयो। केही बेर अघिसम्म हस्पिटलमा छु भन्ने मान्छे अहिले मस्त गफ गरिरहेको छ। म रिसले आगो भएको थिएँ। के गरौँ कसो गरौँ उकुस मुकुस भएको थियो मनमा। केटा मान्छेको जातलाई विश्वास गर्नै नहुने रहेछ, सधैँ धोका मात्र दिन्छ। मलाई यति धेरै रिस उठेको थियो कि माथिबाट इँटाले उसको टाउको फुटाउन मन लागेको थियो मलाई, तर सकिनँ। आफ्नो रिसलाई नियन्त्रण गर्दै कोठामा गएर उसलाई फोन गरेँ, तर उसको फोन स्विच अफ थियो। 2-3 घन्टापछि फेरि पनि फोन गरेँ। यो पटक भने उसको फोन उठ्यो, तर फोनमा एउटी महिलाको आवाज आयो। को हो भनेर बुझ्दा उसको आमा हो भन्ने बुझेँ। मैले उहाँलाई दुर्घटनाको बारेमा सोधेँ। उहाँले पनि दुर्घटना भएको हो भन्दै समर्थन जनाउनु भयो। अनि मैले रिसाउँदै उहाँलाई भने, छोराले त झुट बोल्यो बोल्यो, तपाईँ एउटी आमा भएर पनि झुट बोल्नुहुन्छ? सकुशल भएको छोरालाई बिरामी बनाउन सक्ने कस्ती आमा तपाईँ? सोच्दै घिन लाग्छ मलाई। तपाईँहरूको त परिवार नै नौटङ्की रहेछ। यति भनिसक्दा मेरो रिसको पारो तातिसकेको थियो। त्यो दिनपछि मैले सागरलाई बिर्सिदिनु नै उत्तम ठाने। यति धेरै नाटक गर्ने मान्छेसँग मेरो जिन्दगी कसरी चल्छ? मैले यही कुरा सोचेँ। उसको यादहरूलाई मनभित्रै तालचा लाएर राख्ने असफल प्रयास गरेँ। केही दिनपछि हाम्रो गाउँभन्दा तलको गाउँको एकजना मान्छे गाडी एक्सिडेन्ट भएर मृत्यु भए रे भन्ने खबर पाएँ। एक्सिडेन्टको बारेमा बुझ्दा त्यो मान्छे हस्पिटलमा जाँदै थियो अरे। त्यो मान्छेको ड्राइभर पनि केही दिन अगाडि एक्सिडेन्टमा परेर घाइते भएको थियो अरे। उसैको उपचार गर्नका लागि खर्च जुटाएर हस्पिटलमा जाने क्रममा त्यो व्यक्तिको एक्सिडेन्ट भएको रहेछ। उसको गाडी चालकको हात भाँचिएको थियो अरे अनि हात काटेर फाल्नुपर्ने भएको छ अरे। सबैभन्दा चकित पार्ने कुरा त के थियो भने त्यो गाडी एक्सिडेन्ट भएर अस्पतालमा भर्ना भएको मान्छेको नाम सुरज थियो। म आकाशबाट खसेको झैँ भएँ। कतै मलाई फोन गर्ने सुरज त होइन। मेरो मनमा यही कुरा खेल्न थाल्यो। उसले फोनमा पनि बारम्बार मलाई म सागर होइन सुरज हुँ भन्थ्यो। म तिमीले हस्पिटलमा भेटेको केटा पनि होइन भन्थ्यो। कतै म भ्रममा त छैन। जुन केटासँग म 2 वर्षदेखि सागर भनेर कुरा गर्दैछु, कतै त्यो केटा अरू नै त होइन। मैले जोसँग भविष्यको सपना देखेँ, कतै त्यो सुरज त होइन। हे भगवान, मबाट यस्तो ठुलो भुल कसरी भयो? मनमा अनायासै पीडा बढ्यो। आखिर यति ठुलो भुल मबाट कसरी भयो? मैले जसलाई मेरो सागर सम्झिएर कुरा गरेँ ऊ अरू कोही थियो। अरू कोही जो मलाई नचिने पनि मलाई नभेटे पनि मेरो मायामा पागल भएको थियो। ऊ मसँग बिना परिचय नै 2 वर्षदेखि माया गरिरहेको थियो। मैले बारम्बार उसलाई सागर सम्झेर रिसाए पनि चुपचाप मलाई फकाउँदै मलाई एकहोरो माया गरिरहेको थियो। ऊ त्यही सुरज थियो जो आज कहीँ न कहीँ मेरै कारणले गर्दा हस्पिटलको बेडमा जिन्दगी र मृत्युको बीचमा अल्झिरहेको थियो।
मबाट भएको यो भुललाई न त म सुधार्न सक्थेँ, न त भुल्न नै सक्थेँ। बस मनमा यही भनिरहे, सुरज, तिमी त्यो हौ जसलाई म अरू नै सम्झन्थेँ, तिमी त्यो हौ जसमा म अर्कैको प्रतिबिम्ब देख्थेँ। आज तिमी आघात छौ मेरो कारण। यो 2 वर्षको अवधिमा तिमीले मलाई कहिले पनि पराई भएको आभास दिलाएनौ। मैले अरूलाई नै सोचेर माया गरे पनि आखिर तिमीले त मलाई नै माया गरिरहेका थियौ। आज म अस्थिर छु, मेरो मन अस्थिर छ। नहोस् पनि कसरी छातीमा जो घाउ लागेको छ, गल्ती सबै मेरै हो। तिमीले आफूलाई सागर होइन सुरज हो भन्दा भन्दै पनि मैले नाटक गरेको सम्झेँ। एउटा धोकेबाजलाई तिमीमा खोजिरहेँ। आज एउटै प्रश्न मनमा खेलिरहेको छ, तिमी मेरो होइन रहेछौ, तर पनि किन तिम्रो लागि दुखी छु? तिमी मेरो होइन रहेछौ, तर पनि किन यति धेरै माया गरेँ? तिमी मेरो होइन रहेछौ, तर पनि किन यति धेरै सपनाहरू मनमा सजाएँ? तिमी मेरो होइन रहेछौ, तर पनि किन हरपल तिमीलाई सम्झिएर रोएँ? हरपल तिमीलाई सम्झिएर किन रोएँ?
तिमी मेरी होइन रहेछौ सम्झी किन रोए, तिमी मेरी होइन रहेछौ सम्झी किन रोए, छानाबाट निथ्रिएको ओ छानाबाट निथ्रिएको बलेसी झैँ भए, बलेसी झैँ भए, तिमी मेरी होइन रहेछौ सम्झी किन रोए।
श्रोता, आज कार्यक्रममा मैले राखेँ अविशाजीको बितेका पलहरूको पहिलो भाग। उहाँको जिन्दगीमा अब के हुन्छ? के हस्पिटलमा भएको केटा सागर नभई सुरज नै हो त? के उहाँको सम्बन्ध सागर र सुरज दुवैसँग टुट्छ? उहाँको एक गल्तीले कस्तो मोड ल्याउँछ उहाँको जिन्दगीमा? त्यो थाहा पाउनका लागि तपाईँले कार्यक्रम बितेका पलहरूको अर्को श्रृङ्खला सुन्नुपर्ने हुन्छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र तपाईँका पनि पारिवारिक तथा प्रेमसँग सम्बन्धित बितेका कहानी छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। सल्लाह सुझाव एवं प्रेम कहानी पठाउनका लागि हाम्रो अफिसियल फेसबुक पेज www.facebook.com/sabisaugatanuragमा म्यासेज गर्न सक्नुहुनेछ अथवा रेडियो सर्भर 92.5 मेगाहर्ज हेटौँडा 4 नारायणी मलको ठेगानामा पत्रचार गर्न सक्नुहुनेछ। विस्तृत जानकारीका लागि 057 525 118मा फोन गर्न सक्नुहुनेछ। तपाईँले यो कार्यक्रम जुनसुकै बेला युट्युब च्यानल सबी सौगात र www.sabisaugat.blogspot.comमा सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। अर्को हप्ता आज प्रसारित बितेका पलहरूको बाँकी अंश लिएर पुनः आउनेछु। तबसम्मका लागि म तपाईँकै मनभित्रको साथी चन्द्र पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।
कैयौँ रात तिम्रै यादमा तडपी कति रोए, ओ कैयौँ रात तिम्रै यादमा तडपी कति रोए, सपनीमै रहेछु माता बिउझी फोटो छोए, सपनीमै रहेछु माता बिउझी फोटो छोए, तिमी मेरी होइन रहेछौ सम्झी किन रोए, तिमी मेरी होइन रहेछौ सम्झी किन रोए, छानाबाट निथ्रिएको ओ छानाबाट निथ्रिएको बलेसी झैँ भए, बलेसी झैँ भए, तिमी मेरी होइन रहेछौ सम्झी किन रोए। मेरै लागि बाँच्ने मुटु मेरै साथमा भएन, ओ मेरै लागि बाँच्ने मुटु मेरै साथमा भएन। तिमी बिना बाँच्ने रहर अब मलाई छैन। तिमी बिना बाँच्ने रहर अब मलाई छैन। तिमी मेरी होइन रहेछौ सम्झी किन रोए। तिमी मेरी होइन रहेछौ सम्झी किन रोए। छानाबाट निथ्रिएको ओ, छानाबाट निथ्रिएको बलेसी झैँ भए, बलेसी झैँ भए। तिमी मेरी होइन रहेछौ सम्झी किन